ओम शान्ति। आज 2078 वैशाख 31 शुक्रबार तदनुसार 14/5/2021 को प्यारे बाबाको महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले यसै खुसीमा रहने गर। त बाबा भन्दै हुनुहुन्छ कि हैन, कुल घरानाको दुनियाँमा पनि कति महत्त्व छ। त अहिले हामी शूद्र घरानाबाट, कलियुगी जुन शूद्र घराना छ त्यसबाट निक्लेर बाबाले हामीलाई ब्राह्मण घरानामा ल्याउनु भएको छ र हामी अहिले ब्राह्मण घरानामा आएका छौँ। र बाबाले हामीलाई ब्रह्मा मुखद्वारा, यो अचम्मको वन्डरफुल एडप्सन भनेर भन्नुभएको थियो बाबाले केही दिन अगाडिको मुरलीमा। त्यसरी बाबाले ब्रह्मा मुखद्वारा हामीलाई एडप्ट गर्नुभएको छ, भगवानले गोद लिनुभएको छ, भगवानका हामी बनेका छौँ। त्यसैले बाबाले के भन्नुभयो त भन्दा यही कुरालाई चिन्तन गरेर मनन गरेर खुसीमा रहने गर। बाबा प्रश्न गर्दै हुनुहुन्छ, कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्? बाबाले त बताउनु नै भएको छ, सारा रहस्यमय ज्ञान, रहस्यमय कुरा नै बताउनु भएको छ। तर बाबाले आज सोध्दै हुनुहुन्छ कि कुन चाहिँ गुप्त रहस्य जो ब्राह्मण कुलका बच्चाहरूले मात्रै जान्न सक्छन्, अरू कसैलाई पनि थाहा छैन। उत्तर छ, निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ अनि यी ब्रह्मा हाम्रो माता हुन्। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ? यो अति गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्। त्यसमा पनि जो दैवी कुलमा उच्च पद पाउनेवाला हुन्छन् उनीहरूले यो रहस्य यथार्थ रीतिले जान्न सक्छन्। हैन, यसरी निराकार शिव बाबा नै हाम्रो पिता हुनुहुन्छ अनि ब्रह्मा हुनुभयो त माता हुनुहुन्छ। र निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ? हैन, यो कुरा त अब दुनियाँमा त भगवानलाई त्वमेव माता च पिता त्वमेव भनेर भनिराखेका छन्। अब को हो को हो, राम सीता हो कि लक्ष्मी नारायण हो कि राधा कृष्ण हो कि को हो को हो, हैन? त बाबा भन्दै हुनुहुन्छ कि हामीलाई बाबा सोध्दै हुनुहुन्छ कि निराकार भगवान कसरी मात पिता बन्धु सखा बन्नुहुन्छ? यो अति नै गुप्त रहस्य कुरा रहेको छ जो ब्राह्मण कुलका बच्चाहरूले मात्रै जान्न सक्छन् यो कुरालाई। र त्यसमा पनि बाबाले के भन्दै हुन्छ, अर्को थप के भन्दै हुनुहुन्छ त भन्दा दैवी कुलमा उच्च पद पाउनेवालाले जुन रहस्य छ यो कुरा, यो रहस्यमय कुरालाई यथार्थ रीतिले जान्न सक्छन्। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छौ, बुझिरहेका छौ, हाम्रो बाप दादा आउनु भएको छ। हैन, हामीलाई यो थाहा छ कि सङ्गमको घडीमा बाप दादा यस धरतीमा आउनु भएको छ। बाबा त दादासँगै हुनुहुन्छ, त्यसैले त भनिन्छ बाप दादा आउनु भएको छ। हामीले के भन्थ्यौँ, बाप दादाको पधारमनी भनेर भन्ने गर्छौँ। उहाँ टिचर पनि हुनुहुन्छ। बाबाले दादा बिना त केही पनि बताउन सक्नुहुन्न। यसरी बाबाले अब बताउन त मुख चाहियो, हैन, आवाज चाहियो, बोली चाहियो, इसाराले मात्रै त भएन। त्यसरी आधारको त भन्दा दादा हुनुहुन्छ। दादा बिना त बाबा भन्दै हुनुहुन्छ केही पनि बताउन सक्नुहुन्न। बुद्धि चल्नुपर्छ किनकि यो नयाँ कुरा हो नि, हैन। बाबा भन्दै हुन्छ, बाबा कहिले भन्नुहुन्छ कि म नयाँ युगको लागि नयाँ ज्ञान दिँदैछु। त्यसैले यो हरेक कुरा नयाँ बाबा बताउँदै हुनुहुन्छ भने बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूको बुद्धि चल्नुपर्छ। अज्ञान कालमा याद गरिन्छ सिङ्गललाई, भनिन्छ हाम्रो गुरु फलाना हुनुहुन्छ, हैन? गुरु छुट्टै, टिचर छुट्टै, कसैको टिचर बुवा एउटै हुन सक्छ। त यसरी सिङ्गललाई याद गरिन्छ। उनको शरीरको नाम जानेका हुन्छन्। हाम्रो मात पिता फलाना ठाउँमा हुनुहुन्छ, उहाँहरूका नाम रूप सबै छन्। मनुष्यहरूले फेरि छोटकरीमा लेखिदिए। मनुष्यहरूले जे बनाए त्यसमा केही न केही गल्ती छ। बाबा भन्दै हुनुहुन्छ कि मनुष्यहरूले जुन बनाए, शास्त्रमा जे जति कुराहरू लेखे त्यसमा पुरै त होइन, केही न केही कतै त्रुटि छ, गल्ती छ भन्नुहुन्छ बाबा। गायन छ त्वमेव माता च पिता त्वमेव, यसरी एकको लागि नै गाइन्छ। ब्रह्माको लागि पनि गाइँदैन, उनको नाम रूप बुद्धिमा आउँदैन। यसरी ब्रह्माको नाम रूप बुद्धिमा आउँदैन त्वमेव माता च पिता त्वमेव भन्दाखेरि। न विष्णुको न शङ्करको। गाइन्छ पनि तिमी माता पिता हामी बालक तिम्रो। यसो भन्दा बुद्धि माथितिर जान्छ। कृष्णको याद कसैले गर्न सक्दैन, फेरि पनि याद त निराकारको नै गर्छन्। उनकै महिमा हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यहाँ बस्दा लौकिक सम्बन्धबाट बुद्धियोग निकालेर पारलौकिक बाबालाई याद गर। यसरी बाबा भन्छ, यहाँ बस्दा फेरि लौकिक सम्बन्धबाट बुद्धिको योगलाई निकालेर पारलौकिकलाई याद गर। यस समयमा बाबा सम्मुख हुनुहुन्छ। भक्ति मार्गमा जे गाउँछन् त्यस बेला माथि हेरेर भन्छन्, तिमी मात पिता, हे भगवान भनेर याद गरिन्छ। हैन, हात जोडेर जे त्वमेव माता च पिता भने पनि, हे भगवान हे ईश्वर भने पनि माथि नै हेरेर के गरिन्छ, सबै कुरा भन्ने गरिन्छ, याद गर्ने गरिन्छ। जब भगवान भन्छौ त्यति बेला शिवलिङ्गलाई पनि याद गर्दैनौ, सुगाले जस्तै यत्तिकै गाउँछौ। हैन, सुगाले जसरी एउटै कुरा सिकायो भने दोहोऱ्याइरहन्छ, त्यस्तै के गर्यो हामीले पनि भक्तिमा जुन कुरा सिकायो त्यही कुरा रटेको रटै गर्यौँ। लक्ष्मी नारायणको लागि पनि यस्तो भन्न सक्दैनौँ, उनीहरू त महाराजा महारानी हुन्। बाबा भन्दै हुन्छ कि तमेव माता स पिता भनेर लक्ष्मी नारायणलाई पनि भनेको होइन, भन्न सक्दैनौँ भन्नुभयो बाबाले। उनीहरू त महाराजा महारानी हुन्, उनका बच्चाले नै मात पिता भन्छन्, बन्धु भन्दैनन्। भक्तहरूले गाउँछन् पतित पावन, तर यो बुद्धिमा आउँदैन, उहाँ शिवलिङ्ग हुनुहुन्छ। त्यत्तिकै केवल भनिदिन्छन् हे भगवान हे भगवान। कसले भन्यो, कसलाई भनियो, अन्धधुन्द। कसले भनिराखेको छ हे भगवान भनेर, म आत्माले पुकारेको हो भन्ने पनि थाहा छैन। र हे भगवान भनेर कसलाई भन्यो त, हैन? 33 कोटी देवी देवतालाई भगवान भनिदिएका छन् भक्तिमा, कसलाई भन्यो कसलाई त्यो थाहै छैन, केही थाहा छैन। यदि म आत्मा हुँ, उहाँलाई बोलाउँछु भन्ने ज्ञान भएको भए उहाँ निराकार परमात्मा हुनुहुन्छ भन्ने भनेर जान्ने थिए। हैन, बाबा के भन्नुहुन्छ, यदि म आत्मा हुँ भन्ने कुराको ज्ञान र एहसास भनौँ, अनुभव भनौँ, फिलिङ हुने हो भनेदेखि र मैले चाहिँ उस परमपिता परमात्मा निराकारलाई नै पुकार गरिरहेको छु भन्ने कुरा थाहा हुन्थ्यो। त्यसैले आफूलाई नजान्नाले परमात्मालाई पनि चिनेन। उहाँको रूप नै लिङ्ग हो। यथार्थ रूपले कसैले बाबालाई याद गर्दैनन्। उहाँबाट के मिल्छ, कहिले हुन्छ, यो केही पनि जानेका छैनन्। तिमीले पनि जान्दैन थियो, अहिले त बाबाको बनेका छौ। तिमीलाई थाहा छ, हामीलाई शिव बाबाले ब्रह्माद्वारा आफ्नो बच्चा बनाउनु भएको हो। यी ब्रह्मा मा हुन्। यिनै ब्रह्मा माताद्वारा शिव बाबाले एडप्ट गर्नुभयो, हैन, यसरी गोद लिनुभयो। अब बुवाले मात्रै के गर्ने, त्यसैले ब्रह्मा माद्वारा पिताले के गर्नुभयो, हामीलाई गोद लिनुभयो। यस समयमा तिमीले राम्रोसँग जानेका छौ, हामी शिव बाबाका बच्चाहरू हौँ। साकारमा फेरि प्रजापिता ब्रह्माका बच्चाहरू हौँ।
प्रजापिता ब्रह्माद्वारा मनुष्यको सृष्टि रच्नुहुन्छ। यस्तो होइन कुनै नयाँ सृष्टि रच्नुहुन्छ, हैन, कुनै पृथ्वी नै नयाँ, हैन, बाबा भन्छ चन्द्रमा नयाँ, सूर्य नयाँ, तारागण सबै नयाँ, त्यस्तो होइन। होइन, यस समयमा आएर गोद लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ। अब माता पिता भन्छौ भने शिव पिता हुनुभयो अनि ब्रह्मा माता हुनुभयो। उनलाई भनिन्छ मात पिता। बाबाले ब्रह्माद्वारा भन्नुहुन्छ तिमी आत्माहरू मेरा बच्चाहरू हौ। फेरि बसेर आत्मालाई परिचय दिनुहुन्छ, आत्मा के हो, हैन। यसरी चाहिँ मेरो बच्चाहरू हौ भन्नुहुन्छ र फेरि बसेर आत्मालाई आत्माको नै परिचय दिनुहुन्छ, हैन। भनिन्छ पनि भ्रिकुटीको बीचमा बस्छ, तारा जस्तै छ, बाँकी केही पनि जानेका छैनन्। यो त भन्न सक्दैनन् आत्माले 84 जन्म लिन्छ। आत्माले शरीरद्वारा पाठ खेल्छ, भिन्न भिन्न नाम रूप देश काल अनुसार आत्माले एउटा शरीर छोडेपछि सारा परिवार नै फेरिन्छ। कति वन्डरफुल रहेको छ, अचम्मको खेल रहेको छ कि भिन्न भिन्न नाम हुन्छ, रूप देश काल अनुसार आत्माले एउटा शरीर छोडिदिन्छ र छोडेपछि जति पनि परिवार छ त्यो फेरि चेन्ज हुँदै जान्छ, परिवार नै फेरिँदै जान्छ, हैन, सम्बन्ध फेरिन्छ, नाम फेरिन्छ, रूप फेरिन्छ, देश फेरिन्छ, काल फेरिन्छ। बाबा भन्दै हुन्छ यसरी संस्कार फेरि आत्माले लिएर जान्छ। जस्ट कसैले एडप्ट गरे भने परिवार नै फेरिन्छ। माता पिता जसबाट जन्म लिए उनलाई पनि चिनेका छन्, फेरि जसले एडप्ट गर्छन् उनैको घरका बन्न पुग्छन्, हैन। यो जन्ममा जन्म दिने माता पितालाई नै चिने, तर जुन घरले एडप्ट गरेका हुन्छन् त्यस घरको बन्न पुग्छ। यहाँ तिमी शूद्र घरानाबाट निस्केर अब ब्राह्मण घरानामा आएका छौ। ब्रह्मा तनद्वारा तिमीलाई एडप्ट गरियो। तिमी त ब्राह्मण कुलमा आयो, यी कुरा शास्त्रमा लेखिएको छैन, सम्झाइन्छ, लेखेर मात्र कसैले बुझ्दैन। बाबा भन्नुहुन्छ शास्त्रमा यदि कुरा लेखेको भनेदेखि बुझ्दै बुझ्दैन थियो, किन भन्दाखेरि लेखेर मात्रै बुझिँदैन, पढेर मात्रै बुझिँदैन, यसलाई सम्झाउनु पर्ने हुन्छ। अहिले तिमी बच्चाहरूले नै जानेका छौ हामी परमपिता परमात्माका सन्तान बनेका छौँ। यिनी भए माता, ब्रह्मालाई प्रजापिता नै भनिन्छ। यिनीद्वारा तिमी बच्चाहरूलाई गोद लिन्छु। यी कति गुप्त कुरा हुन्, हैन। अब थाहै छैन यो शास्त्रमा, अब ब्राह्मण ब्रह्माको सन्तान बनिएको छ, तर कसरी सन्तान भयो, हैन। त बाबा भन्नुहुन्छ यसरी भगवानले ब्रह्माद्वारा गोद लिनुहुन्छ। यी कति गुप्त कुरा हुन्, सम्मुख रहने बाहेक अरू कसैले बुझ्न सक्दैन। बाबा भन्दै हुन्छ कि बाबाको सम्मुख रहनेवालाले बाहेक, अर्थात् बाबाको जसले 7 दिनको कोर्स गरेर बाबालाई चिनेको छ, आफूलाई चिनेको छ र बाबाले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई बुझ्दै गएका छन्, उनीहरूले मात्र यी गुप्त कुरा, यी रहस्यमय कुरालाई बुझ्न सक्दछन्। बुझ्छन् पनि उनैले जो यस ब्राह्मण कुलका हुन्छन्, हैन। बाबा के भन्नुहुन्छ कि बुझ्छन् पनि उसैले जो यस ब्राह्मण कुलको हुन्छन्। दैवी कुलमा उच्च पद पाउनेहरू हुन्छन्। नयाँ कसैको बुद्धिमा यो कुरा बस्न सक्दैन, न बुद्धिमा बस्छ न अरू कसैलाई सम्झाउन सक्छन्। अब बाबा भन्छ आफूले बुझेको छैन त फेरि अरू कसलाई बुझाउन सकिन्छ? सुनेकै छैन भने, बुझेकै छैन भने बुद्धिमा पनि कसरी बस्छ? तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन् जसको बुद्धिमा बस्छ, हैन। बच्चाहरूमा पनि बाबा भन्दै हुन्छ कि जसको जस्तो किसिमको पुरुषार्थ छ त्यही अनुसार नै बुद्धिमा भरिँदै जान्छ। गायन गरिन्छ त्वमेव माताश्च पिता, याद गरिन्छ शिव बाबालाई। फेरि भन्छन् तिमी मात पिता, हामी बालक तिम्रो। एक बाबा फेरि मात पिता कसरी? यी कुरा अरू कसैले सम्झाउन सक्दैन। जसरी शास्त्रहरूमा व्यासजीले जे लेख्नुभयो त्यसलाई मनुष्यहरूले कण्ठ गरेका छन्।
हैन। यसरी शास्त्रमा जुन व्यासले जे लेख्यो, जे बतायो, त्यही कुरालाई नै कण्ठ गरेर भन्ने हो। त्यसै गरी तिमीलाई पनि भन्छन्, तिमीलाई कसले बतायो, तिमीले कण्ठ गर्यौ, हैन। यसरी ज्ञान सुनाउँदाखेरि तपाईहरुलाई कसले बतायो ज्ञान, कि कण्ठ गरेर घोकेर चाहिँ सुनाउनु भएको हो भनेर सोध्छन्। नयाँ मनुष्यको लागि बुझ्न धेरै मुस्किल छ। यहाँ बस्नेहरूमा पनि कसैले यति कसैलाई बुझाउन सक्दैनन्, हैन। त बाबा भन्छ यहाँ बस्नेहरूले पनि यति ज्ञान पनि कसैलाई सम्झाउन बुझाउन सक्दैनन्, हैन। त्यस्ता बच्चाहरू पनि हुन्छन् भन्नुहुन्छ बाबा। तिमी आत्मा हौ, तिम्रा पिता परमपिता परमात्मा हुनुहुन्छ। उहाँ बेहदका पिताले नै बेहदको वर्षा दिनुहुन्छ। वर्षा दिनुभएको थियो, बाबाले वर्षा त दिनुभएको थियो, हैन। बच्चाहरूलाई चाहिँ सबै भरपुर गराएर जानुभएको थियो। फेरि के भयो? फेरि पुनर्जन्म लिँदा लिँदा 84 जन्म पुरा भयो। अब बाबा फेरि वर्षा दिन आउनु भएको छ। यो कसैलाई सम्झाउन कति सजिलो छ। तिमी मात पिता भनेर कसलाई भनिएको हो, हैन? तिमी मात पिता, त्वमेव माताश्च पिता भनेर कसलाई भनेको हो भन्नुहुन्छ बाबा। विचार गर्नुपर्ने कुरा हो नि। ब्रह्माद्वारा एडप्ट गरिन्छ, फेरि माता पनि अवश्य हुनुपर्छ। जो अनन्य बच्ची छन्, ड्रामा योजना अनुसार उनलाई जगत अम्बाको टाइटल दिइन्छ, हैन। मम्मालाई, पुरुषलाई जगत अम्बा भन्न सकिँदैन। यिनलाई जगत पिता भनिन्छ। यिनको प्रजापिता नाम प्रख्यात छ, हैन। ब्रह्मालाई जगत पिता पनि भनिन्छ, बाबा भन्छ प्रजापिता पनि भनिन्छ। त्यसरी प्रजापिता ब्रह्मा हो भनेदेखि बाबा के सोध्दै हुनुहुन्छ त भन्दा प्रजा माता को त? प्रजापिता त ब्रह्मा भयो, त प्रजा माता को त भन्नुहुन्छ बाबा। मातालाई एडप्ट गरिन्छ, हैन। मातालाई के गर्नुहुन्छ बाबाले? गोद लिनुहुन्छ, आफ्नो बनाउनुहुन्छ। आदिदेव त छन्, फेरि आदिदेवीलाई तयार गरिन्छ। जगत अम्बा त एउटै छिन्, उनको महिमा छ। त बाबा भन्छ जगत अम्बाको नाममा कति मेला लाग्छ, हैन। यसरी जगदम्बाको नाममा कति मेला लाग्ने गर्दछ। तर उनको कर्तव्यलाई कसैले जान्दैनन्। कलकत्तामा कालीको मन्दिर छ, मुम्बईमा पनि जगत अम्बाको मन्दिर छ। अनुहार बेग्ला बेग्लै छन्, हैन। तर ठाउँ अनुसारको अनुहार बेग्ला बेग्लै राखिएको छ। जगत अम्बा को हुन् यो कसैले पनि जान्दैन। उनलाई पनि भगवती भन्छन्। जगदम्बालाई पनि भगवती, काली भगवती भनेर भन्छन्। त बाबा के भन्दै हुन्छ, तर जगत अम्बालाई भगवती भन्न सकिँदैन। उनी त ब्राह्मणी हुन्, सङ्गममा ब्राह्मणी हुन्, ज्ञान ज्ञानेश्वरी हुन्। उनलाई बाबाबाट ज्ञान मिलेको छ। तिमीहरू सबै जगत अम्बाका बच्चाहरू हौ, ज्ञान सुनेर फेरि सुनाउँछौ। तिम्रो धन्दा नै यही भयो। तिमीलाई ईश्वरले पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। अनि यसरी स्वयं भगवान हामीलाई के गर्दै हुनुहुन्छ? पढाउँदै हुनुहुन्छ। कुनै देहधारीको यो ज्ञान होइन। यी ब्रह्मा पनि त मनुष्य हुन्। मनुष्यले कसैलाई पनि पावन बनाउन सक्दैन। मनुष्यको बुद्धि यति बोधो भएको छ जसकारण केही पनि बुझ्न सक्दैन। बाबा के भन्नुहुन्छ कि मनुष्यको बुद्धि कलियुगमा आएर यति बोधो भएको छ कि जसको कारणले बाबाले सम्झाउन त हुन्छ, तर सम्झाएर पनि बुझ्न सक्दैन। पतित पावन त एक बाबा नै हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। यो सारा दुनियाँ तमो प्रधान छ, सबै पतित छन्। नयाँ दुनियाँ पावन, पुरानो दुनियाँ पतित। पुरानो दुनियाँमा छन् नर्कवासी, नयाँ दुनियाँमा छन् स्वर्गवासी। बुद्धिले पनि भन्छ सतयुगमा केवल देवी देवताहरू हुन्छन्, अरू कोही हुँदैनन्, हैन। यसरी बाबा भन्दै हुन्छ कि सतयुगमा केवल देवी देवताहरू, युग नै सत्य भएपछि त्यहाँ त असत्य हुने कुरै भएन। तर शास्त्रमा के देखाइदिएको छ, देवता र असुरको पनि सतयुगमा लडाइँ देखाइदिएको छ। अब त्यसपछि बाबा भन्नुहुन्छ लडाइँ हुनु माना असत्यको कार्य हो त्यो त।
युग नै सत्यको युगमा त फेरि असत्य कसरी हुन सक्छ, हैन? त्यति पनि बाबा भन्दै हुनुहुन्छ कि मनुष्यहरूले बुझ्न सकेनन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ। नयाँ दुनियाँमा पहिला सूर्यवंशी देवता थिए, फेरि चन्द्रवंशी भए। त्यसैले सूर्यवंशी पास्ट भए, चन्द्रवंशी पछि फेरि वैश्यवंशी, शूद्रवंशी आउँछन्। अवश्य लक्ष्मी नारायणको राज्य थियो, त्योभन्दा अगाडि के थियो? यो कसैले बुझ्न सक्दैन। तिमी बच्चाहरूलाई बाबाले चक्रको रहस्य सम्झाउनु भएको छ। द्वापरमा हुन्छ वैश्यवंशी, कलयुगमा हुन्छन् शूद्रवंशी। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण बनेका छौँ। तिमीलाई बाबाले आफ्नो बनाउनु भएको छ, अर्थात् शूद्र धर्मबाट देवता धर्ममा ट्रान्सफर गर्नुभएको छ। अनि यसरी बाबाले आफ्नो बनाउनु माना हामीलाई शूद्र धर्मबाट, शूद्र वर्णबाट, हैन, बाबा भन्दै हुन्छ कि शूद्र वंशबाट, धर्मबाट, वर्णबाट, वंशबाट देवता धर्ममा ट्रान्सफर गर्नुहुन्छ। त्यसले हैन एउटा भनेको छ कि कलौ पञ्चसहस्राणि जायते वर्ण शङ्कर। हरेक कल्पमा वर्णको के हुन्छ? शङ्कर, अर्थात् परिवर्तन हुन्छ हरेक 5000 वर्षमा भनेर भनेको छ। त्यसैले बाबाले हामीलाई शूद्र धर्मबाट देवता धर्ममा ट्रान्सफर गर्नुभएको छ। अब सूर्यवंशी चन्द्रवंशी त छँदै छैनन्, न सूर्यवंशी छ न चन्द्रवंशी छ, न लक्ष्मीनारायणको राज्य छ न राम राज्य छ। अहिले हो कलियुगको अन्त्य। कलियुग पछि अवश्य सतयुग आउँछ। कलियुगमा यो अहिले पुरानो पतित दुनियाँ छ, महादुखी छन्। हैन, यसरी बाबा भन्दै हुन्छ कि अहिले पुरानो पतित दुनियाँमा मनुष्यहरू पुरै बाबा भन्दै हुनुहुन्छ कि दुखी मात्रै नभइकन महादुखी बनेका छन्। त्यसैले गएर देवताहरूको महिमा गाउँछन्, शिर निहुराउँछन्। लक्ष्मी नारायणलाई यो राज्य कसले दियो? कोही छ जसले बताउन सक्छ? बाबा सोध्दै हुनुहुन्छ कि लक्ष्मी नारायणलाई यो वैकुण्ठको आधिपत्य कसले दियो, हैन, राज्य कसले दियो, जो कोही छ यस्तो बताउन सक्ने भनेर सोध्दै हुनुहुन्छ बाबा। कसैको पनि ख्यालमा हुँदैन, किनकि बुद्धिमा छ कलियुग अहिले के छ, बुद्धिमा कुन भुस भरेको छ? बाबा भन्दै हुनुहुन्छ कि कलियुग अहिले बच्चा छ। यसले गर्दा फेरि सबै कुरा के भयो, अलमलमा परे मान्छे। 40,000 वर्ष बाँकी छ, त्यसैले ख्यालै आउँदैन। अहिले तिमीलाई ख्याल आउँछ, कति बच्चाहरूले भन्छन् हामीलाई यादै हुँदैन। किन हुँदैन? किनकि बिहान सबेरै उठेर यादमा बसेर धारणा गर्दैनन्। बुझेका पनि छन् तर कसैलाई बुझाउन सक्दैनन्। यस्तो त अवश्य हुन्छ, सबै एक रस र समझदार त बन्न सक्दैनन्। न सबै नम्बरवार बाबा भन्नुहुन्छ, एक रस त हुँदैन सबैजना। समझदार पनि चाहिन्छ, बेसमझ पनि चाहिन्छ। किन होला बाबा सोध्दै भन्दै हुनुहुन्छ कि समझदार पनि चाहिन्छ, बेसमझ पनि चाहिन्छ। धेरै समझदारहरू त गएर राजा रानी बन्छन्। जति जति जसले धेरै सम्झन्छ र सम्झाउँछ उसको नाम प्रख्यात हुन्छ। प्रदर्शनीहरू गर्दा लेख्छन् बाबा फलानीलाई पठाइदिनुहोस्, हैन, प्रदर्शनी सम्झाउनको लागि। अनि बाबाले भन्नुहुन्छ के तिमीले सम्झाउन सक्दैनौ? बाबा उनको धेरै अभ्यास छ, हामी अलि कच्चा छौँ। बाबा स्वयं पनि भन्नुहुन्छ कहीँबाट पनि निमन्त्रणा आयो भने लेखेर पठाऊ को को छन्, हैन, निमन्त्रणामा नै फलानु फलानु हुनुहुन्छ भनेर लेखेर पठाऊ भन्नुहुन्छ बाबा। मैले हेर्छु कस कसलाई पठाउनु पर्छ, नाम भइसकेपछि त्यही अनुसार बाबा भन्नुहुन्छ कि कसलाई पठाउनु पर्छ म हेर्छु त्यो लिस्ट। त्यस निमन्त्रणामा सन्यासी पनि छन् त, हैन, कसलाई बोलाउँदै हुनुहुन्छ, कस्तो व्यक्तिलाई बोलाउँदै हुनुहुन्छ त्यो पनि भन भन्नुहुन्छ बाबा। फेरि त धेरै योग्य ब्रह्मा कुमारीलाई पठाउनु पर्छ। योग्य कुमारका छिन्, मनोहर छिन्, गङ्गे छिन्, हैन, यी दादीहरू, कुमारका दादी, प्रकाशमणि दादी, मनोरेन्द्र दादी, गङ्गे दादी, त त्यति बेला बाबा भन्दै हुन्छ यिनीहरूमध्ये कसलाई पठाइदिउँ? बच्चाहरू त धेरै छन्, जगदीशलाई पठाइदिउँ, रमेशलाई पठाइदेऊ, हैन। यसरी चाहिँ बाबा यसरी बच्चाहरूले भन्छन् भन्नुहुन्छ बाबा। तिमीले पनि जानेका छौ को को होसियार छन्। जस्तै जज मजिस्ट्रेट हुन्छन्, एक अर्का भन्दा होसियार हुन्छन्। सरकारलाई थाहा हुन्छ एक अर्को भन्दा होसियार छ, त्यसैले त केस एक अर्को भन्दा माथि जान्छ। फेरि उच्च अदालतमा जाऊ, फेरि त्यसभन्दा पनि माथि जाऊ, हैन। त्यो बुद्धि अनुसारको कसले कस्तो किसिमको चाहिँ जजमेन्ट गर्न सक्छ, आफ्नो तर्क हैन, न्याय गर्न सक्छ, त्यही अनुसार बाबा भन्दै हुन्छ अझै माथि माथि त्यसरी कोर्टहरूमा जान सक्छौ। त्यसले पनि ठिकसँग न्याय दिएन भने फेरि त्यसभन्दा माथि जान्छन्। यिनीमाथि तिमीले दया गर। अब यी सबै कुरा यहाँ हुन्छन्, सतयुग त्रेतायुगमा हुँदैनन्, हैन। जज भयो, मजिस्ट्रेट भयो, कोर्ट भयो, कचहरी भयो, सबै बाबा भन्छ यहीँ नै हुने हो, सतयुग त्रेतायुगमा त हुँदैन। फेरि द्वापरमा राजा रानीको राज्य हुन्छ, त्यहाँ त महाराजा महारानीले नै केस सम्हाल्छन्। ल बाबा के भन्दै हुन्छ कि त्यहाँ त महाराजा महारानीले नै केस सम्हाल्छन्, केस पनि थोरै हुन्छन्। अहिले त तमो प्रधान पतित छ नि, बादशाहसम्म मुद्दा पुग्यो भने त, बादशाहसम्म मुद्दा पुग्यो भने त थोरै सजाय दिन्छन्। गल्ती ठुलो भयो भने सजाय पनि ठुलो दिइन्छ, हैन। जस्तो किसिमको गल्ती त्यही किसिमको सजाय। यहाँ त कति जज वकिलहरू हुन्छन्, कारोबारमा यति फरक छ, सतयुगमा के हुन्छ यो कसैलाई थाहा छैन। सतयुगमा कस्तो किसिमको सिस्टम चल्छ हैन, त्यो कसैलाई पनि थाहा छैन। अहिले बाबाले सम्झाउनु भएको छ, जोसँग पनि सोध, यी लक्ष्मी नारायणलाई चिन्नुहुन्छ। जस्तै बिरला छन्, हैन, भारतमा टाटा बिरला छन्, बिरला छन्, धेरै मन्दिरहरू बनाइरहन्छन्। कुनै असल बच्चाले उनलाई चिठी लेख, त्यसरी बिरलालाई चिठी लेख भन्नुभयो बाबाले। के भनेर चिठी लेख्ने? हजुरले लक्ष्मी नारायणको मन्दिर त धेरै बनाउनुहुन्छ, उनीहरूलाई यो राजधानी कसरी मिल्यो, जबकि सतयुगभन्दा पहिला त कलियुग थियो, हैन। यसरी भारतमा बिरलाले लक्ष्मी नारायणको मन्दिरहरू एकदम आलिसानवाला बनाएका छन्, सुन्दर सुन्दर बनाएका छन्, सानो होइन, एकदम ठुला ठुला भव्य हैन लक्ष्मी नारायणको मन्दिर छ। दिल्लीमा हेर्नुहोस् त्यत्तिकै भव्य छ, जयपुरमा गएर हेर्नुहोस् पुरै मार्बलको भव्य लक्ष्मी नारायणको मन्दिर बनाएका छन्। त बाबा भन्दै हुनुहुन्छ कि कसरी बने त उनीहरूले राजाई कसरी लियो त, जबकि सतयुगभन्दा अगाडि त कलियुग थियो, कलियुगमा त केही छँदै छैन, देवताहरूले त कसैसँग लडाइँ लडेनन्, लडाइँबाट कोही विश्वको मालिक बन्न सक्दैन। यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनको चित्र राखिएको छ। अहिले त हो कलियुग, यहाँ हतियारहरूको लडाइँ चल्छ, यहाँ हतियारहरूको लडाइँ चल्छ। बाबाले सम्झाउनु भएको छ, क्रिश्चियन धर्मका सबै आपसमा मिले भने, आपसमा प्रीति राखे भने विश्वको मालिक बन्न सक्छन्, तर विश्वको मालिक त लक्ष्मी नारायण नै बन्छन्। बुद्धिले भन्छ यी आपसमा मिले भने त मालिक बन्न सक्छन्, तर सतयुगमा राजा रानी त कोही पनि बन्न सक्दैन। ती धर्मका ड्रामा नै यस्तो बनेको छ। अहिले हामीले फेरि योगबलले स्वर्गको वर्षा लिइरहेका छौँ। तिमीले बताउन सक्छौ कल्प पहिला पनि सङ्गममा बाबाबाट पद पाएका थियौँ, 84 जन्म पुरा भयो, फेरि वर्षा लिइरहेका छौँ। हैन, यसरी हामीले कल्प पहिलाको सङ्गममा पनि बाबाबाट वर्षा पाएका थियौँ, सतयुगी पद पाएका थियौँ। र अहिले बाबा भन्दै हुनुहुन्छ कि 84 जन्म अब पुरा इन्डिङमा आइसकेको छ र फेरि अहिले सङ्गम युग चलेको छ। सङ्गममा बाबाबाट फेरि हामीले वर्षा लिइरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबा धारणाको लागि मुख्य सारमा भन्दै हुनुहुन्छ 1 नम्बरमा, स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। जे बुझेका छौ त्यो अरूलाई बुझाउने अभ्यास गर्नु छ। हैन, बाबाले भन्नुभयो कि स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि बिहान बिहानै उठेर बाबाको यादमा बस्नु छ र आफूले जे बुझेका छौँ त्यो अरूलाई पनि बुझाउने अभ्यास गर्नु छ। 2मा छ, लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु छ। त्यो सुनेर सबैलाई सुनाउनु छ। यही तिम्रो धन्दा हो। बाबा भन्दै हुनुहुन्छ कि लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ र बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर अरूलाई पनि सुनाउनु छ। र बाबा भन्दै हुनुहुन्छ यो नै के हो त, ब्राह्मणको धन्दा हो, तिम्रो धन्दा हो भन्नुभयो बाबाले। बाबाको वरदान छ, आफ्नो सम्पूर्ण स्थितिद्वारा सबै प्रकारको अधीनता समाप्त गर्ने प्रकृति जित भव। जब तिमी आफ्नो सम्पूर्ण स्थितिमा स्थित हुन्छौ, प्रकृतिमाथि पनि विजय अर्थात् अधिकारको अनुभव हुन्छ। सम्पूर्ण स्थितिमा कुनै पनि प्रकारको अधीनता हुँदैन। तर यस्तो सम्पूर्ण स्थिति बनाउनको लागि तीन कुरा साथसाथै हुनुपर्छ। 1 रुहानियत, 2 रुहाब, 3 रहम दिलको गुण। जब यी तीनै कुरा प्रत्यक्ष रूपमा स्थितिमा, अनुहारमा वा कर्ममा देखिन्छ तब भनिन्छ अधिकारी वा प्रकृति जित आत्मा। स्लोगन छ, श्रीमतको लगाम मजबुत छ भने मन रूपी घोडा भाग्न सक्दैन। श्रीमतको लगाम बाबा भन्दै हुन्छ यदि मजबुत छ भने यो मन त घोडा हो, त यो मन रूपी घोडा भाग्न सक्दैन। चा ओम शान्ति।
जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको